स्वागत छ दर्शकवृन्द कार्यक्रम स्वास्थ्य सरोकारमा। कार्यक्रम स्वास्थ्य सरोकारमा सधैँको शनिबार जस्तै आज पनि हामी अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएका छौँ। पछिल्लो समयमा यो नसर्ने रोगहरूको बिगबिगी अब सबै मिडियाहरूमा, पत्रपत्रिकाहरूमा र हरेक स्वास्थ्यको क्षेत्रमा काम गर्ने व्यक्तिहरूले भनेको हामी पनि सुन्ने गरेका छौँ। यो नसर्ने रोगहरूको बिगबिगीमा झन्डै एक नम्बरमै पर्ने भन्दा पनि हुन्छ अहिले यो डायबिटिज, मधुमेह, जुन चिनी रोग भनेर पनि परिचित छ। यो चिनी रोगले एकदम सूक्ष्म रूपले मान्छेहरूलाई चाहिँ सङ्क्रमण गरेर क्षति पुर्याउने काम गरिरहेको बेला यो हरेक वर्ष नोभेम्बर 14 तारिकको दिन विश्व मधुमेह दिवस, वर्ल्ड डायबिटिज डे भनेर मनाउने गरेका समाचारहरू सुनिन्छ। र अहिले पनि हिजो मात्रै नोभेम्बर 25 तारिक, हिजो शुक्रबार, आज हामी नियमित श्रृङ्खलाले हाम्रो कार्यक्रम शनिबारे बसाइमा छौँ। आज बिहानी बसाइमा हिजो विश्वभरि नै वर्ल्ड डायबिटिज डे 2025 नोभेम्बर 14 भनेर मनाइयो। यही विषयलाई पर्दाको माध्यमबाट भए पनि यो विषयमा विशेषज्ञता हासिल प्राप्त व्यक्तिलाई आज पर्दाबाट भए पनि तपाईँहरूलाई जानकारी गराउँ भनेर हामी उपस्थित भएका छौँ। आज हामीसँग हुनुहुन्छ युनाइटेड अस्पताल बाणगङ्गामा सुपरिन्टेन्डेन्टको रूपमा सेवारत आदरणीय व्यक्तित्व डाक्टर पूर्ण घर्ती। आज हामी यो विश्व मधुमेह दिवस 14 नोभेम्बर 2025 सँगै स्वास्थ्यसँग यसको अन्तर सम्बन्धको कुरा र मधुमेहलाई कसरी चिन्ने, कसरी जोगिने भन्ने बारेमा छलफल गरौँ भनेर हामी डाक्टर साहबलाई निमन्त्रणा गरेका थियौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आजका अतिथि आइसक्नु भएको छ। सर्वप्रथम त आजका अतिथि युनाइटेड अस्पताल बाणगङ्गाका सुपरिन्टेन्डेन्ट डाक्टर पूर्ण घर्तीलाई म कार्यक्रममा स्वागत गर्छु। स्वागत छ डाक्टर साहब।
हस्, नमस्ते।
आरामै हुनुहुन्छ?
एकदम आरामै छ।
डाक्टर साहब अत्यन्तै व्यस्त हुनुहुन्छ। व्यस्तताको बावजुद पनि विश्वले नै मनाउने कार्यक्रम तपाईँले पनि यो तपाईँ सेवारत भएको नजिकको क्षेत्रमा रहेको टेलिभिजनबाट पर्दाबाट भए पनि जनतालाई सुसूचित गराउँ भनेर उपस्थित हुनुभएको छ। अब हामी प्रश्न उत्तरबाट अगाडि बढाउँछौँ। यो हिजो मात्र मनाइएको विश्व मधुमेह दिवस 14 नोभेम्बर 2025 सामान्य व्यक्तिले बुझ्ने गरेर यो मधुमेह वा चिनी रोग अथवा डायबिटिज भनेर जसरी बुझे तापनि यसलाई सामान्य किसिमले कसरी बुझ्ने त, के हो त डायबिटिज भनेको, यहाँबाट सुरु गरौँ न त।
हजुर, यो जुन सरले अहिले कुरा उठाउनुभयो डायबिटिज, जसलाई हामी नेपालीमा मधुमेह पनि भन्छौँ।
ओहो ओहो
डायबिटिज भनेको एउटा अहिले विश्वव्यापी रूपमा नै एउटा पब्लिक हेल्थ प्रब्लमको रूपमा रहिआएको छ र डायबिटिजले गर्दा अहिले लगभग विश्वमै 8औँ मृत्यु हुने कारण, टोटल मृत्युमा यो डायबिटिजबाट मृत्यु हुनेको सङ्ख्या 8औँ स्थानमा पर्छ अहिले विश्व भनेपछि।
ओहो
त्यसैले गर्दा यसलाई एउटा पब्लिक हेल्थ प्रब्लम अथवा बर्डनको रूपमा लिएको छ र साथै नेपालमा पनि यसले लगभग त्यस्तै नै रूपमा बर्डनकै रूपमा रहेको छ।
ओहो
र त्यसैले यो डायबिटिज के हो त भन्दा हाम्रो शरीरमा जुन ग्लुकोज भन्छौँ हामी, सामान्यतया हामीले बुझ्ने भाषामा चिनी भनेर भनिरहेको छौँ, तर ग्लुकोज हो त्यो।
ओहो ओहो
ग्लुकोजको मात्रा हाम्रो शरीरमा अलिकति बढेको अवस्थालाई हामी डायबिटिज भन्छौँ। तर यो हुन्छ कसरी त भने सामान्यतया हाम्रो शरीरमा भएको ग्लुकोज जुन खाना खान्छौँ हामीले, खाना खाइसकेपछि त्यो खाना हाम्रो शरीरमा गइसकेपछि पाचन प्रणालीद्वारा ग्लुकोजको रूपमा ब्लडमा रहन्छ र त्यो ब्लडमा अथवा रगतमा रहेको ग्लुकोजलाई हाम्रो शरीरको विभिन्न कोशिकाहरूले प्रयोग गर्नुपर्ने हुन्छ। प्रयोग गरेपछि चाहिँ शक्ति त्यहाँबाट उत्पादन हुन्छ र यो प्रयोग गर्ने अथवा शक्ति उत्पादन हुने प्रक्रियामा हाम्रो इन्सुलिन भन्ने एउटा हर्मोन हुन्छ, हाम्रो प्याङ्क्रियासले निकाल्ने, जुन पेटमा भएको एउटा अङ्ग हो र त्यसबाट निकालिने एउटा रस जुन इन्सुलिन भन्छौँ, इन्सुलिनले यो ग्लुकोजलाई हाम्रो कोशिकासम्म अथवा सेल्ससम्म पुर्याएर यसको मेटाबोलिजमको लागि हेल्प गर्छ।
ओहो
तर विभिन्न प्रक्रियाद्वारा अथवा विभिन्न रोग अथवा समस्याबाट कुनै हिसाबले हाम्रो प्याङ्क्रियासको मात्रा के अरे इन्सुलिनको मात्रा कमी भयो वा इन्सुलिनले काम गर्ने तौर तरिकामा गडबडी आयो भने हाम्रो शरीरमा के हुन्छ त यो ग्लुकोजको उपयोग हुँदैन र उपयोग नभएपछि हाम्रो रगतमा यसको मात्रा बढेर आउँछ र यो यसरी रगतमा ग्लुकोजको मात्रा बढेर आउने समस्यालाई हामीले सामान्यतया डायबिटिज मेलाइटस अथवा मधुमेह रोग भनेर भनिन्छ
भनेर बुझिन्छ। धन्यवाद डाक्टर साहब। भनिसकेपछि मानव शरीरमा रहने रगतमा चिनीको मात्रा अथवा ग्लुकोजको मात्रा बढी हुने अवस्थालाई साधारण भाषामा डायबिटिज भनिन्छ।
अथवा डायबिटिज भनिन्छ।
धन्यवाद डाक्टर साहब। अब परिभाषा त हजुरले अत्यन्तै सरल भाषामा बुझ्ने गरेर बताइदिनु भयो भने डायबिटिज हुने कारणहरू पनि छन् होला र केही न केही कारण बिना त डायबिटिज त हुँदैन भने अलिकति डायबिटिज हुने कारणको बारेमा पनि हाम्रा दर्शकलाई बताइदिनु न डाक्टर साहब।
यस हाम्रो डायबिटिज हुने हाम्रो विभिन्न कारणहरू छन्।
ओहो।
जस्तो कि हाम्रो एउटा चाहिँ हामी भन्छौँ इन्भाइरोमेन्टल कज, यो वातावरणीय कारणले गर्दा चाहिँ कुनै इन्फेक्सनले गर्दा पनि हाम्रो जस्तै भाइरल कुनै कुनै भाइरल इन्फेक्सनले गर्दा पनि हाम्रो शरीरमा डायबिटिज भन्ने रोग आउन सक्छ। साथसाथै हाम्रो त्योभन्दा पनि महत्त्वपूर्ण कुराहरू यो हाम्रो अहिले अर्बनाइजेसन भन्छौँ, जुन अहिले बढ्दो सहरीकरणले गर्दा मान्छेको लाइफस्टाइलमा परिवर्तन आयो, मान्छेहरू सेडेन्ट्री भए, एक्सर्साइज पुगेन अथवा हाम्रो क्यालोरीयुक्त खानाहरू धेरै खाए, त्यो खाएको कुराहरू हामीले प्रयोग गर्न सकेनौँ।
ओहो।
यो चाहिँ अर्बनाइजेसनले गर्दा अथवा यो बढ्दो सहरीकरणले गर्दा मान्छेहरूको यो जीवनचर्यामा फरक आएकोले गर्दा हुन थाल्यो।
मान्छे सुखी हुन थाल्यो। ओहो।
त्यसैले गर्दा नि यो डायबिटिज सङ्ख्या अहिले बढ्दैछ।
ओहो।
र सँगसँगै हामीले जस्तै जेनेटिक्स पनि भन्छौँ हामी, वंशानुगत, यो वंशानुगत कारण पनि हुन्छ।
ओहो।
जस्तै फ्यामिली हिस्ट्री भन्छौँ, हाम्रो बुवा अथवा बाजे अथवा उहाँहरूमा सुगर छ भने उसको छोरा नातिहरूमा पनि हुने चान्स बढेर आउँछ।
ओहो।
सँगसँगै हाम्रो अहिले अलिकति पछिल्लो समयमा आएर एजिङ भन्छौँ हामी, यो अहिले विश्वभरि नै, नेपाल लगायत विश्वभरि नै यो लाइफ एक्सपेक्टेन्सी बढिरहेछ, मान्छेहरू लामो समयसम्म बाँचिरहेका छन्।
ओहो।
त्यसले गर्दा यो डायबिटिज भनेको अलिकति उमेर गइसकेपछि हुने रोग भनेर पनि हामी बुझ्दछौँ। त्यसैले वृद्ध अवस्थाका मान्छेहरू धेरै छन् भने यो डायबिटिज पनि एउटा बढ्दो अवस्थामा आइरहेको छ। यी चाहिँ लगभग कारणहरू भए।
यसका कारणहरू हुन्। धन्यवाद डाक्टर साहब। अब यति धेरै कारणहरूबाट जन्मिने यो डायबिटिज, जब व्यक्ति डायबिटिजबाट ग्रसित हुन्छ अथवा डायबिटिजले व्यक्तिलाई छुन्छ भने कस्ता लक्षण तथा चिन्हहरू देखिन्छन् त? व्यक्तिले आफ्नै घरमा बसेर पनि तपाईँहरू जस्तो डाक्टर साहबहरूलाई भेट्नुभन्दा अगाडि पनि कतै मलाई डायबिटिज हो कि भनेर शङ्का गर्ने खालका र लगाइसकेपछि देखिने लक्षणहरू के हुन् डाक्टर साहब, अलिकति जानौँ न त।
हामीले सामान्यतः लक्षणहरू भन्दाखेरि यसमा हामीले सुरुमा जुन डायबिटिज सुरुवाती अवस्थामा छ, यसको चाहिँ कम्प्लिकेसन अथवा यसले अरू समस्याहरू ल्याइसकेका छैन, विभिन्न शरीरको विभिन्न अङ्गमा सुरुवाती अवस्थामा छ भने हामीले कार्डिनल सिम्टमहरू भने प्रमुख लक्षणहरू भन्छौँ। जस्तै ज्यादा प्यास लाग्नु, तिर्खा ज्यादा लाग्नु, पिसाब पहिलेभन्दा धेरै पिसाब जानु, भोक धेरै लाग्नु र हाम्रो अलिकति शरीरमा थकावटको महसुस हुनु र कहिलेकाहीँ ओजन पनि घट्दै जानु, यी चाहिँ डायबिटिजका सुरुवाती लक्षणहरू।
हजुर हजुर।
तर कहिलेकाहीँ लामो डायबिटिज सुरुवाती अवस्थामा उसलाई पत्ता लागेको छैन, उसलाई अनडायग्नोस भएर बसेको छ, ऊ पछिल्लो अवस्थामा आएर उसले कम्प्लिकेसनको अवस्थामा आएको छ, उसलाई अन्य समस्याहरू पनि देखिन्छ, शरीरमा घाउहरू इन्फेक्सन भएको ठाउँमा अथवा घाउ पाकेको पाके गर्ने, घाउ निको नहुने अथवा आँखाहरू धमिलो हुँदै जाने अथवा आँखा देख्न नसक्ने, अनि शरीरमा झमझमाट आउने, झुन्झुनाट हुने अथवा शरीरमा छोको थाहा नहुने, तातो चिसो थाहा नहुने, यो नसाको समस्याहरू पनि आउन सक्छ। त्यसैले गर्दा यसका धेरै खालका यो चिन्हहरू भेट्न सकिन्छ।
लक्षण तथा चिन्हहरू छन्। अब यी त तपाईँले एउटा सामान्य किसिमको सुरुको चरणमा देखिने लक्षण तथा चिन्ह भन्नुभयो, अनि एउटा अलिकति प्रवेश गरेर केही फैलिसकेपछि देखिने लक्षण हुनुभयो भने फेरि डायबिटिजले मानव शरीरमा एकदमै भयानक क्षति पनि पुर्याउँछ भन्ने पनि सुनिन्छ।
केही समय व्यतीत भएपछि लक्षण फरक। यस
कस्ता किसिमका जटिलताहरू डायबिटिज भयो भने व्यक्तिमा देखिन्छ, यो बारेमा पनि हाम्रो दर्शकलाई बताइदिनुहोस्।
डायबिटिजको हामीले एउटा सर्ट टर्म कम्प्लिकेसन अथवा छिट्टै हुने, छोटो समयमा हुने एउटा कम्प्लिकेसन अथवा जटिलताहरू एक थरी छ भने एउटा चाहिँ लामो समयसम्म डायबिटिज डायग्नोसिस भएको छैन वा डायग्नोसिस भए पनि उसले औषधिद्वारा उसले कन्ट्रोलमा लिएको छैन वा सुगरको मात्रा सही मात्रामा राखेको छैन, लामो समयसम्म सुगर मात्रा बढिरहेर त्यसरी मान्छे बसेको छ, त्यो चाहिँ लङ टर्म कम्प्लिकेसनको रूपमा पर्छ।
जटिलता। हो।
जस्तै लङ टर्म कम्प्लिकेसन भन्नुहुन्छ भने जस्तै हामीले यो ब्रेन भनौँ, यो ब्रेन स्ट्रोक भन्छौँ हामी, त्यहाँसम्म पनि यदि डायबिटिजले गर्दा जान सक्छ। त्यस्तै गरेर हाम्रो आँखा देख्न नसक्ने अथवा आँखा धमिलो हुने, त्यहाँसम्म आँखाको समस्या पनि आउन सक्छ। जस्तै मुटु हार्ट एट्याक, जस्तै हृदयघातको पनि यसले समस्या ल्याउन सक्छ। सँगसँगै गएर हाम्रो यो किडनी मृगौला फेल हुने अवस्थामा पनि यसले आउन सक्छ।
भन्ने डायबिटिजबाट हुनसक्छ,
भन्दाखेरि यसले अब शरीरको लगभग सबै अङ्गहरूमा एट्याक गर्न सक्छ।
एट्याक गर्न सक्छ। धन्यवाद डाक्टर साहब। अब तपाईँले परिभाषा, कारण, लक्षण, चिन्ह र जटिलताका कुराहरू गर्नुभयो। अब हाम्रा दर्शकहरूले अहिले यो बिहानी बसाइमा तपाईँ र म बिचको यो अन्तर्वार्ताबाट आफ्नो घरमा चियाको साथसाथमा तपाईँ र हामी बोलेको सुनिरहनु भएको छ भने डायबिटिजलाई एकै किसिमको भनेर बुझ्न सकिन्छ कि यसका पनि फरक फरक पार्टहरू अथवा प्रकारहरू छन् डाक्टर साहब? अलिकति यस बारेमा नै प्रश्न हुन सर।
डायबिटिज सामान्यतया हामीले दुई भागमा बाँडिएको छ, टाइप 1 र टाइप 2 भनेर।
हजुर हजुर।
जस्तै टाइप 1 धेरै जस्तो 90% बिरामीहरूमा अथवा डायबिटिज बिरामी छ 90%मा टाइप 2 डायबिटिज हुन्छ भने 10% जस्तोमा टाइप 1 डायबिटिज भेटिएको हुन्छ। र टाइप 2 भनेको अलिकति उमेर गइसकेपछि मानव 40-50 पुगिसकेपछि हुने रोग हो भने टाइप 1 भनेको अर्ली स्टेजमा बच्चा कालदेखि नै यो टाइप 1 डायबिटिज देखिन सक्छ।
भनेपछि बाँड्दा दुई भागमा बाँडिए तापनि बढी देखिने भनेको टाइप 2 डायबिटिज नै हो।
टाइप हजुर, टाइप 2
धन्यवाद डाक्टर साहब। अनि विश्वको कुराहरू गरिरहँदा 8औं स्थानमा मृत्युको कारण भनेर बताइसक्नु भएको छ डाक्टर साहबले, भने नेपालमा डायबिटिजको अहिलेको अवस्था कस्तो रहेको छ?
छ। हजुर।
बढी छ त भन्नुभयो होइन, र बढ्नुको प्रमुख कारण नेपालमा यसरी यो डायबिटिज बढ्नुको प्रमुख कारणलाई हुन त माथिको कारणले पनि समेट्ला, तैपनि अवस्था कस्तो छ र यो बढ्नुको कारण चाहिँ के हो, अलिकति यो कुरालाई पनि जानौँ डाक्टर साहब।
नेपालमा पनि सरले भन्नुभएको जस्तै विदेशमा जस्तै वर्ल्ड वाइड नै जसरी टोटल पपुलेसनको 9-10%लाई डायबिटिज देखिएको छ भने नेपालमा पनि लगभग हाराहारी 7-8%मा टोटल पपुलेसनको 7-8%लाई डायबिटिज रहेको भेटिन्छ। र यो अघि नै हामीले कारणहरू भन्यौँ, यो सबै कुरा हाम्रो लाइफस्टाइल नै भन्नु पऱ्यो, अन्य कुरा जेनेटिक कुराहरू त जे छ त्यो छँदैछ, तर हामीले यसलाई बढावा दिइरहेको कुरा अथवा डायबिटिज बढी निस्किनुको कारण चाहिँ हामीले यो जुन अहिले अघि कुराहरू अर्बनाइजेसन अथवा यो सहरीकरण बढ्यो अथवा मान्छेहरू अहिले सुखी जीवन बिताउन थाले अथवा एउटा एक्सर्साइज पुगेको छैन, खानेकुराहरूमा कन्ट्रोल छैन, एउटा क्यालोरीयुक्त खानाहरू खाइरहेछन् भने यो चाहिँ हाम्रो यो जुन लाइफस्टाइलसँगै नै सम्बन्धित छ नेपालमा डायबिटिज बढ्नुको पनि कारण
हो हो। भनिसकेपछि हजुरले भनेका कारणहरूको आधारमा बुझ्दै जाँदा त झन्डै डायबिटिज निम्ताउने त व्यक्ति आफै जस्तो देखियो त है।
एकदमै छ।
रोग लाग्छ भन्दा अन्य रोगहरू अरू अरू कारणले लागेको जस्तो देखिने, तर डायबिटिज व्यक्ति स्वयं व्यक्तिकै आफ्नै लाइफस्टाइल होइन, आफ्नो दैनिकी, आफ्नो खानपानकै कारणले व्यक्तिले शरीरमा डायबिटिज भित्र आए जस्तो देखियो त हजुरले कारणको आधारमा भन्दा।
हो, एकदमै धेरै कुरा हाम्रो दैनिक यो दिनचर्याले नै हामीले धेरै कुरा यो डायबिटिजलाई कन्ट्रोलमा ल्याउन सकिन्छ।
धन्यवाद डाक्टर साहब।
जस्तै खानेकुरा भनौँ अथवा नियमित एक्सर्साइज भनौँ अथवा कति क्यालोरी चाहिन्छ, आफूले लिएको क्यालोरी आफूले खर्च गरेको छ कि छैन, यो कुरालाई सबै हेर्नुपर्ने देखिन्छ यसमा।
हो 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 धन्यवाद डाक्टर साहब। अनि लिङ्गको आधारले भन्दै गर्दा महिला र पुरुषमा डायबिटिजको जोखिमता कसमा बढी देखिएको पाइएको छ डाक्टर साहब? तपाईँ आफ्नो अहिले फिल्डमा काम गरिरहेको अवस्थामा र केही डाटा बेस पनि छ भने बताउन सकियो, होइन भने आफ्नो काम गर्ने दौरानको आधारमा देख्दा लिङ्गको आधारमा महिला र पुरुष कसलाई डायबिटिज बढी देखिएको पाउनुहुन्छ र त्यो बढी देखिएको पाउने फेरि कारण के हो?
हजुर,
लाइफस्टाइल त महिला र पुरुषको त एउटै होला फेरि होइन, अनि त्यो के कारणले अलिकति बढी होला जस्तो लाग्छ हजुरको विचारमा?
एउटै छ। अलिकति हामीले अब डेली क्लिनिकल प्र्याक्टिसमा पनि हेर्छौँ वा विश्वव्यापी डाटा हेर्दा पनि हामीले महिलाभन्दा पुरुषमा अलिकति डायबिटिज बढी भएको हामीले देखेका छौँ र छ पनि, यो डाटाले पनि त्यही नै देखाउँछ।
हो, मैले त्यही आधारमै भन्न खोजेँ। हो हो
र यसमा सामान्य हाम्रो एउटा साइन्टिफिक कज अथवा यो मेडिकलली प्रोभन कुरा के भन्छ भने जस्तै पुरुषहरूमा अलिकति यो फ्याटको मात्रा, भिसरल फ्याट भन्छौँ हामी, पेटमा भएको फ्याटको मात्रा बढी छ। यसले गर्दा त्यो जस्तै हामीले कुनै पनि डायबिटिज भएको मान्छे, फ्याटी मान्छेहरूलाई हामी बढी डायबिटिज छ अथवा मोटो मान्छे, मोटोपन छ भने डायबिटिज हुने चान्स बढी छ भन्ने हाम्रो कन्सेप्ट छ अथवा हुन्छ पनि त्यो छ।
भन्छौँ। हो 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 हो।
त्यस्तै गरेर मेलमा जुन हामीले भने भिसरल फ्याट अथवा पेटमा भएको फ्याटको मात्रा बढी हुने भएकोले त्यसले गर्दा डायबिटिजको चान्स पनि मेलमा बढी देखिएको भन्ने चाहिँ त्यो देखिन्छ।
अहिलेको प्र्याक्टिसमा त्यो देखिन्छ।
हजुर,
धन्यवाद डाक्टर साहब। अनि बच्चाको हकमा कस्तो छ नेपालको सन्दर्भमा?
बच्चामा पनि डायबिटिज छ, नभएको होइन। हामीले डायबिटिज भन्ने बित्तिकै ठुलो मान्छेलाई अथवा बुढो मान्छेलाई हुन्छ कि भन्ने एउटा बुझाइ छ, तर त्यो होइन।
एउटा त्यो पनि बुझाइ हुन्छ फेरि होइन। हो
जस्तै हामीले भन्यौँ टाइप 1 डायबिटिज भन्यौँ नि, हामीले जुन अघि भन्यौँ त्यो टाइप 1 डायबिटिज भनेको कम उमेरमा देखिने डायबिटिज हो त्यो, जसलाई हामी अटोइम्युन प्रोसेसबाट हुन्छ त्यो भन्नाले जुन हाम्रो शरीरभित्र नै प्याङ्क्रियाजलाई अट्याक गर्ने खालको एन्टिबडिज आफ्नो शरीरमै बनेको हुन्छ, त्यो प्याङ्क्रियाजलाई अट्याक गरेर डिस्ट्रोय, यदि प्याङ्क्रियाजलाई चाहिँ डिस्ट्रोय गर्यो भने त्यहाँबाट इन्सुलिन निस्किन पाउँदैन।
हो हो हो
जुन ग्लुकोज युटिलाइजेसनको लागि त्यो इन्सुलिन चाहिन्छ, तर त्यो इन्सुलिन नहुने भएको हुनाले अथवा कम मात्रा हुने भएकोले त्यो डायबिटिज देखिने कारण चाहिँ त्यहाँ हो।
हो हो एकदमै। भनिसकेपछि बच्चामा पनि डायबिटिज छ।
बच्चाहरूमा पनि छ, एकदमै बच्चादेखि नै छ यो बच्चाहरू सबैलाई।
धन्यवाद डाक्टर साहब। अब यति धेरै डायबिटिजका कुरा गऱ्यौँ हामी है। अब कुनै पनि रोग देखिसकेपछि सकेसम्म त रोग लाग्नै नदिनु हो है, तर लागिहाल्यो बाइचान्स कदम कदाचित भने अब त्यसलाई छेकबार गर्ने र मानिसको अब जीवन बचाउने, मृत्युलाई धकेल्ने मात्रै कुरा हो भने अब आफ्नो घरायसी तहबाटै डायबिटिजबाट जोगिनलाई के गर्नुपर्छ, हाम्रा दर्शकलाई के सल्लाह दिनुहुन्छ?
हजुर सर, बच्चामा यस हजुर। हामीले मुख्यतः अघि नै कुरा गरिसक्यौँ, यो डायबिटिज भनेको एउटा दिनचर्यासँग सम्बन्धित रोग हो अथवा हाम्रो लाइफस्टाइल कसरी बिताइरहेछौँ त्यसमा हाम्रो डायबिटिज रोक्ने नरोक्ने भन्ने कुरा त्यसमा निर्भर गर्छ।
हजुर।
त्यसैले गर्दा हामीले मुख्यतः डायबिटिज भनेको सुगरको मात्रा बढी हुनु हो र हामीले सकेसम्म हामीलाई चाहिने जुन क्यालोरी छ सुगर क्यालोरीको मात्रा हामी कम कन्ज्युम गर्नु, हाम्रो शरीरलाई जति चाहिन्छ अथवा त्यो अनुसार हामीले अब एक्टिभिटी हाम्रो धेरै छ, हामी एकदम एक्सर्साइज गर्ने अथवा भारी बोक्ने मान्छे छौँ भने अलिकति क्यालोरी बढी लिनु पर्ला, तर तपाईँ हामी जस्तै बसेर काम गर्ने मान्छे भने त्यसको तुलनामा कम लिनु पर्ला।
हो हो
त्यसैले गर्दा हामीले के छ खानपिनमा ख्याल गरौँ, क्यालोरीयुक्त खानाहरू कम कन्ज्युम गरौँ, सागसब्जी फलफुलहरू यस्तो कुराहरू बढी लिउँ जसमा क्यालोरी चाहिँ कम हुन्छ। जस्तै हामीले भात मिठाई भयो अथवा यस्ता कुराहरूबाट हामीले बढी क्यालोरी पाउँछौँ, यस्ता कुराहरूको कम सेवन गरौँ। र हामीले के अब यता एउटा कम सेवन गर्ने एउटा अर्को दोस्रो कुरा हाम्रो चाहिँ अलिकति डेली एक्सर्साइज अथवा हाम्रो एक्टिभिटी बढाउँ हामीले, जसले गर्दा हाम्रो शरीरभित्र भएको ग्लुकोजहरू बर्न गरेर त्यसलाई हामीले क्यालोरीलाई चाहिँ डिस्ट्रोय गर्छ, क्यालोरी कम हुन्छ हाम्रो शरीरमा अनि ग्लुकोजको मात्रा कम हुन्छ, त्यसलाई बर्न गरेर त्यसैले गर्दा हामीले सक्छौँ भने दिनमा आधा घन्टा पसिना आउने गरी हिँडौँ, एक्सर्साइज गरौँ, त्यसले गर्दा नि हामी धेरै कम डायबिटिजहरूबाट रोकथाम गर्न सकिन्छ हामीले।
धन्यवाद। भनिसकेपछि खानपानमा ख्याल गर्ने कुरा रह्यो है,
यस हुन्छ,
क्यालोरीयुक्त खाना कम खाने कुरा, दैनिक व्यायाम गर्ने कुरा, दिनमा आधी घन्टा अनिवार्य शरीरमा पसिना आउन्जेली हिँड्ने कुरा, यति गऱ्यौँ भने
कम गर्ने, व्यायाम गर्ने कुरा। यस सुगर मात्र होइन, हामी अन्य प्रेसर भनौँ अथवा अन्य रोगहरूबाट नि हामी बच्न सकिन्छ।
बाट पनि बच्न सकिन्छ। यो बचाउनलाई व्यक्ति आफै आफ्नै घरमा पनि गर्न सकिने कुराहरू।
सकिन्छ। हजुर
धन्यवाद डाक्टर साहब। अब अलिकति उपचारको क्रममा र औषधि सेवन गरिरहेका बिरामीहरूको बारेमा सल्लाह दिनुपर्दा कहीँ कतै बाहिर सुनिन्छ यो डायबिटिजको औषधि अथवा चिनी रोगको अथवा मधुमेहको औषधि सुरु गर्यो भने बाँचुन्जेली खानुपर्छ अरे, त्यही भएर म त जचाउन गएको छैन, त्यही भएर डाक्टरलाई भेटेको छैन भन्ने एक खालको मान्छेहरूसँग भेट पनि हुन्छ, त्यस्ता खालका कुराहरू पनि सुनिन्छ।
एकदम।
अब यो डायबिटिजको औषधि खाइरहेका, उपचारको क्रममा भएका अथवा त्यही डर अहिले मैले भने जस्तै सुरु गऱ्यौँ डाक्टरलाई भेट्यौँ भने खाना भन्नुहुन्छ, खायो भने बाँचुन्जेली खाना पर्छ अरे, त्यही भएर खा छैन भनेर बसिरहेका मान्छेहरूलाई के सुझाव दिन चाहनुहुन्छ यो हाम्रो स्वास्थ्य सरकार मार्फत?
हजुर, यो समस्या हामीले लगभग ओपिडीमा धेरै नै झेलिरहेका हुन्छौँ।
हो
हामी बिरामी आउनुहुन्छ, अन्य कारणले गर्दा उहाँहरूको सुगर पनि हामी जाँच गर्छौँ, कहिले उहाँको हाई लेभल देखिन्छ अनि उहाँलाई भन्छौँ हामीले सुगर तपाईँको हाई छ, दबाई खानुपर्छ होला।
एकदमै
तर उहाँहरूको त्यही सरले जुन कुरा उठाउनु भयो, अब यो सुगर दबाई खायो भने मैले जिन्दगीभरि खानुपर्छ, म अहिले नखाएर बस्छु।
हो
धेरै त त्यस्तो बिरामीहरू किडनी बिगारेर पनि बस्नु भएको भेटिएको छ त्यस्तो बिरामीहरू।
हो हो
त्यसले गर्दा सुगर भनेको अब हामीले यदि बढी छ भने त कन्ट्रोल त गर्नु पर्यो।
गर्नु पर्यो।
अघि भन्यौँ हामीले एक्सर्साइज, खानपिनका कुराहरू, त्यो कुराहरू पनि सँगसँगै छँदैछन्।
छ
त्यति गर्दा पनि हाम्रो शरीरमा सुगर मात्रा कन्ट्रोल भएन भने हामीले औषधि त लिनु पर्यो, किनभने हामीले औषधि नखाइकन बस्यौँ भने त पछि धेरै कुरा कम्प्लिकेसन हामीले जुन अघि भन्यौँ, टाउकोदेखि आँखादेखि मुटुदेखि किडनी लगायत सबै नसाहरूमा रगत नलिएर सबैतिर असर छ यसको त, जसले गर्दा पछि कम्प्लिकेसनमा गइसकेपछि हामी उपचार गरेर पनि हामी अगाडि बढ्न सक्दैनौँ र लेट स्टेज भइसकेको हुन्छ।
पर्यो। हो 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 हजुर हो हो एक
त्यसैले गर्दा सुरुवाती अवस्थादेखि नै सुगरको कन्ट्रोल गरौँ। अब नियमित डाक्टरले लेखेको दबाई छ, नियमित खाउँ, नियमित चेकअप गराउँ। अब यदि खाने औषधिले छैन भने एउटा इन्सुलिन पनि आजभोलि एभाइलेबल छ, जुन सजिलै बिरामीले पनि आफै लाउन सक्नुहुन्छ। त्यो कुराहरूको चाहिँ ख्याल गरेर सुगरलाई चाहिँ एकदमै सकेसम्म टाइममै कन्ट्रोल गऱ्यो भने हामीले अरू बिरामी जस्तै सामान्य रूपमा हामीले आफ्नो पूर्ण जीवन, आफ्नो जति लाइफ एक्सपेन्डिचर थियो त्यति हामी चाहिँ जिउन सक्छौँ।
धन्यवाद डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण कुराको बारेमा जानकारी गराउनुभयो। अब हामी कार्यक्रमको झन्डै अन्तिम अन्तिमतिर पनि छौँ डाक्टर साहब। अनि यो दिवस मनाउने कुरालाई लिएर अलिकति एउटा प्रश्नावली गर्ने भए डाक्टर साहबलाई, यो हरेक वर्ष नोभेम्बर 14 बिश्व मधुमेह दिवसको रूपमा मनाउँदै आएको कुरा तपाईँ हामीलाई विविधै छ, धेरै दर्शकहरूलाई पनि यो कुरा थाहा छ।
हजुर हजुर
दिवस मनाउनुको यो डायबिटिज रोगसँग के सम्बन्ध रहेको छ डाक्टर साहब, अलिकति यसबारेमा पनि जानौँ न त।
नै त हो। अब यो जुन अहिले केही वर्षदेखि जुन यो डायबिटिज रोग जुन हामीले विश्वव्यापी रूपमा नै एउटा हेल्थ प्रब्लमको रूपमा रहिआयो, पब्लिक हेल्थ प्रब्लमको रूपमा रहिआएपछि अब यो बढ्दै जाँदा त अहिले हाम्रो जस्तै अहिले हेर्नुहुन्छ भने विश्वभरि लगभग 5-6 अरब बिरामी, 5-6 अरब लगभग 5.75 अरब पपुलेसन डायबिटिजले ग्रस्त छ।
हो हो हो
उनीहरू डायबिटिज छ त्यति पपुलेसनमा।
भनेपछि यो त एकदमै अब 2000 अहिले त यो 2025 सम्मको डाटा 2050 सम्ममा यसको लगभग 8-9 अरब पुग्ने आकलन छ यसको। भनेपछि यसले त एउटा भयावह रूप लिने अवस्था देखिएको छ। त्यसैले गर्दा यो हाम्रो जुन एकजना साइन्टिस्ट हुनुहुन्थ्यो फ्रेडरिक बान्टिङ भन्ने, उहाँ चाहिँ मेडिकल साइन्टिस्ट हुनुहुन्छ, उहाँले यो इन्सुलिन भन्ने पत्ता लगाउनु भएको थियो जुन हामीले डायबिटिजको लागि दिन्छौँ, उहाँले इन्सुलिन पत्ता लगाउनु भयो।
हो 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 हो।
त्यसैको श्रेयमा उहाँको बर्थडेलाई
नोभेम्बर 14 थियो।
नोभेम्बर 14 बर्थडेलाई चाहिँ यो वर्ल्ड डायबिटिज डे भनेर मनाउने एउटा WHO र IDF international diabetes federation भन्ने यो दुईवटा संयुक्त रूपमा दुई संस्थाले यसलाई चाहिँ नोभेम्बर 14 डायबिटिज डेको रूपमा मनाउने एउटा निर्णय भयो र अहिले मनाइँदै आएको छ।
हो हो। हजुर।
र यही एउटा यो डायबिटिज जुन अहिले अब एउटा भयावह स्थिति लिइरहेको छ डायबिटिजले विश्वव्यापी रूपमा, र यो डायबिटिज हुन नदिन अथवा डायबिटिज भइसकेछ भने यसलाई उपचार गर्ने किसिमको एउटा जनचेतनाको रूपमा एउटा जनताहरूलाई अथवा सम्पूर्ण पब्लिकहरूलाई एउटा जनचेतना यही डायबिटिज डेको रूप मनाएर त्यही मार्फत हामीले एउटा जनचेतना पनि एउटा जगाउन सकिन्छ सबैमा, कसरी कन्ट्रोल गर्ने, के कुरा ख्याल गर्ने भन्ने कुरा प्रत्येक वर्ष यसले आफ्नो आफ्नो खालको नारा पनि लिएर आएको हुन्छ।
हो हो हो, एकदमै।
त्यो खालको विभिन्न नारा अथवा जनचेतना फैलाएर एउटा यो डायबिटिज चाहिँ केही हदमा कन्ट्रोल गर्न सकिन्छ अथवा यसलाई चाहिँ कम्प्लिकेसनबाट जोगिन सकिन्छ भन्ने किसिमको एउटा जनचेतना दिने हिसाबले पनि यसलाई प्रत्येक वर्ष नोभेम्बर 14 को दिनलाई चाहिँ वर्ल्ड डायबिटिज डेको रूपमा मनाउने गरिन्छ।
ए भनिसकेपछि कमसेकम यसरी जनस्वास्थ्यको एउटा चासोको विषय है, जनस्वास्थ्यको एउटा भयावह समस्याको रूपमा देखिन थालेको डायबिटिजलाई हरेक वर्षमा एकचोटि भए पनि नोभेम्बर 14लाई वर्ल्ड डायबिटिज डेको रूपमा मनाइयो भने व्यक्तिलाई के हुने भयो त?
यसो ल भयो 14 भयो डे मनाइने।
झकझगाउने भयो, यसको बारेमा चासो जगाउने भयो, जानकारी गराउने भयो र यो झकझकाहट वर्षमा एकचोटि गर्दा पनि मान्छे चाहिँ सचेत हुन्छ।
यस यस एकदम हो
यो पनि एउटा अवेरनेसको पाटो हो।
एकदम
त्यस कारणले यो जनस्वास्थ्यको विषयलाई बढी भयावह भएको कुरालाई जानकारी गराएर कन्ट्रोल गर्नलाई यसरी दिवस मनाइएको र दिवस मनाउने दिन फेरि जसले इन्सुलिन पत्ता लायो उहाँ वैज्ञानिकको बर्थडेको दिनलाई पारेर यसलाई चाहिँ मनाइएको।
कानुनी यो दिवस मनाइन्छ। नामले मनाइएको।
धन्यवाद डाक्टर साहब। अब हामी तपाईँ र म बिचको यो आधा घन्टाको बसाइबाट प्रश्न उत्तरबाट समेट्न नसकिएको तर आजको यो शीर्षकमा रहेर हाम्रा दर्शकलाई भन्नै पर्ने केही सुझावका कुराहरू छन् कि डाक्टर साहब?
अब हामीले अब डायबिटिज अब यसको इन्सिडेन्स एकदमै हाई हामीले देखेका छौँ अहिले।
ओहो,
त्यसैले सबैजना सम्पूर्ण पब्लिकहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँको 40 उमेर कटेको छ भने एकचोटि सुगर जचाउनुहोस्, या कुनै हामीले अघि भन्यौँ लक्षणहरू छ भने त्यो लक्षण जस्तै पिसाब धेरै लाग्ने, मुख सुक्खा हुने, प्यास लाग्ने, जिउ झन्झनाउने, यो खालको लक्षणहरू देखाएको छ भने एकचोटि सुगर जाँच गराउनुहोस् र समयमै सुगर जाँच गराएर समयमै त्यसको उपचार गराउनु भयो, दबाई खानुभयो र यसबाट कसरी बच्न सकिन्छ यो कुराहरूलाई चाहिँ अप्नाउनु भयो भने तपाईँहरू चाहिँ एउटा स्वस्थ जीवन बिताउन सक्नुहुन्छ। र त्यसैले गर्दा डायबिटिजलाई चाहिँ हामीले एउटा यसरी चाहिँ बुझ्न सकिन्छ।
धन्यवाद डाक्टर साहब, हाम्रो दर्शकलाई यो किसिमको सुझाव दिनुभयो। अनि सामुदायिक टेलिभिजन बुद्ध आवाज र यो कार्यक्रम स्वास्थ्य सरोकारलाई के सुझाव छ कि डाक्टर साहब?
होइन, एकदमै तपाईँहरूलाई धेरै धेरै म आभारी पनि छु। हामीलाई अब धेरैवटा यस्तै टपिकहरू ल्याएर अथवा विशेष यस्तै स्वास्थ्य दिवसहरू पारेर अथवा हामीले कुनै एउटा समय सापेक्ष एउटा विषयवस्तु उठाएर हामीलाई बेला बेलामा बोलाइदिनु भएको छ र हामीलाई एउटा दुई चार शब्द एउटा हामीले जाने बुझेको कुराहरू सम्पूर्ण दर्शक अथवा श्रोताहरूबिच पुर्याउन मद्दत गर्नुभएको छ।
हो हो हो,
यसको लागि तपाईँलाई एकदम धन्यवाद दिन चाहन्छु।
धन्यवाद डाक्टर साहब, हाम्रो निमन्त्रणालाई स्वीकार्नुहुन्छ। भन्दा कुनै एउटा नयाँ टपिक छ, नयाँ दिवस छ, स्वास्थ्य मन्त्रालयले टार्गेट गरेका केही डाटाहरूमा यो कुराहरू स्वास्थ्यको बारेमा वकालत गर्नै पर्ने छ भन्ने बेला पर्दा एकल फोनको आधारमा आउनुहुन्छ। यो सहकार्य, यो सामिप्यता बढ्दै जाओस्। तपाईँको विज्ञता र तपाईँको जीवन र तपाईँको भावी जीवनको अत्यन्तै सफलताको कामना गर्दै आजको कार्यक्रमबाट बिदा गर्छु। हस्, नमस्ते डाक्टर साहब। दर्शकवृन्द, अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुको बारेमा छलफल गरेर आजका अतिथि डाक्टर पूर्णवर्तीलाई बिदा गरिसकेका छौँ। डाक्टर साहबले यो आधा घन्टाको बसाइमा जति कुरा बताउनु भयो, साँच्चै डायबिटिजलाई कन्ट्रोल गर्ने कुरा तपाईँ हाम्रो हातमै रहेछ। हेर्नु त, अन्य रोगहरू भाइरस, ब्याक्टेरिया, फङ्गस अन्य कारणले लाग्ला, तर डायबिटिज निम्ताउने कुरा तपाईँ हाम्रो जिम्मेवारीमा अत्यन्तै महत्त्वपूर्ण रहेछ। त्यस कारणले एउटा नारा छ नि, म जोगाउँछु मेरो स्वास्थ्य भन्ने नारालाई फलो गर्नुहोस्। आफ्नो स्वास्थ्यको जिम्मेवारी म आफै हो भन्ने कुरा बुझ्नुहोस्। आफ्नो लाइफस्टाइल, आफ्नो दिनचर्या, आफ्नो खानपानलाई ख्याल गर्नुहोस्। डायबिटिज जस्तो घातक रोगबाट सजिलै बच्न सकिन्छ र यदि कोही सङ्क्रमित भइसक्नु भएको छ भने डाक्टर साहबहरूले दिएको सल्लाह, डाक्टर साहबहरूले चलाएका औषधिहरूलाई बाँचन्जनी खानपर्छ भनेर नझिझिनुहोस्। औषधि नखाँदा पर्ने असरभन्दा औषधि खाँदा पर्ने असर कम छ। त्यस कारणले औषधि नियमित युज गर्नुहोस्, आफ्नो स्वास्थ्यको जिम्मेवारी आफै राख्नुहोस्, जहाँ हुनुहुन्छ स्वस्थ भएर बाँच्नुहोस् भन्ने कामनाका साथ प्राविधिक मित्र युनिक भूषालको साथमा म कार्यक्रम प्रस्तुता पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन।
शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।